त्यो चाहिँ नि कहाँबाट हो, के गर्ने हो गर्न थालिहाल्ने, अनि त्यसपछि त्यसको लागि कसरी गर्न सकिन्छ त्यो गर्ने। बिचमा आयो सपोर्ट भने that's fine, so much the better, तर चाहिँ के भने आएन भने पनि त्यो गर्ने हो, किनभने देश त हाम्रो हो नि, देश हाम्रो हो। त्यो नि पोलिटिकल क्षेत्रबाट मात्रै चाहिँ के भने केही हुन सक्दैन, तर हामी नेपाल ज्यादै सांस्कृतिक दृष्टिकोणले ज्यादै माथि छ, तर वैभवको दृष्टिकोणले ज्यादै माथि छ। तर अब यहाँ के छ भने जति पनि नेपाल सांस्कृतिक यो पर्यटनको विकास भएको छ, अहिले पर्यटकहरू जति जान्छन्, मलाई जहाँसम्म लाग्छ, यो म गलत भए मलाई माफ गर्नुहोला, मलाई जहाँसम्म लाग्छ त्यो नेपालको वस्तुस्थितिले नै एट्र्याक्ट गरेको ताकि हाम्रो पोलिसी, किनभने त्यो यस्तो छ हामीसँग अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो अब सगरमाथा त्यहीँ छ, त्यो त हट्नै सक्दैन, नेपालबाट झिक्ने भने पनि सक्दैन होइन, सरकार चलाउने घुस खानेले पनि सक्दैन। अब त्यसो हुनाले अब त्यो चाहिँ मान्छे काट्नेले पनि सक्दैन, मान्छे बिउताउनेले पनि सक्दैन, त्यो त्यहाँ छँदैछ होइन। अब त्यसै गरी लुम्बिनी छ, लुम्बिनीलाई पनि उडाउन खोज्ने बेलामा अस्ति चाहिँ नि चाँदनी चोक टु चाइनाको विवाद चल्यो त्यत्रो। मलाई चाहिँ नि एभेन्यू च्यानलले इन्टरभ्यू दिन बोलायो, मैले भने त त्यो त हाम्रो दिमागमा चाहिँ नि घुस भरियो भने अर्काले त चाहिँ नि हेपिहाल्छ हामीलाई, किन हेप्दैन? किनभने हामीलाई चाहिँ आफ्नो महत्त्वपूर्ण कुराहरूलाई हाइलाइट गर्नु त परै जाओस्, हामी आफै झगडामा व्यस्त भएर चाहिँ नि आफै आफैलाई मारेर बसिरहेको छौँ भने अब त्यो मौका पाएको बेला लुम्बिनी आफ्नै थियो भनेर इन्डियाको चाहिँ सिने जगतका मान्छेले हालिदिनु के बेर होइन। अब त हामीले आफू कसस हुनु पऱ्यो नि त्यो कुरा होइन, आफू चाहिँ नि अब हामी चाहिँ के गर्छौँ, धामी झाँक्रीको परम्परा हटाइदिउँ भन्छौँ हामी, बेला बेलामा कहिले त चाहिँ काचारो कुचो गरेर पशुपतिनाथमै आक्रमण गर्छौँ होइन, गुम्बा भत्काउँछौँ हामी। अनि त्यस्ता मान्छेले त्यो कुरा नेपालीहरू जान्दैन, बुर्बकहरू, तिनीहरूसँग खास गुम्बै छैन भनिदिने के बेर भनिन्छ नि होइन, किनभने तपाईँ माथि धर्मशाला जानु त दलाई लामा राखेर इन्डिया बसिरहेछ होइन, डरलाग्दो डरलाग्दो गुम्बा छन् त्यहाँ। अनि हाम्रो चाहिँ नि अब तपाईँको चाहिँ नि डोल्मा लाखाङ भने त्यो ताप्लेजुङको चाहिँ 12औं शताब्दीको गुम्बा अध्ययनै गर्दैनौँ हामी, हामीसँग 12औं शताब्दीको गुम्बा छ, त्यहाँ चाहिँ नि नेचुरल मसीले लेखेका थाङ्का छन् भन्नै सक्दैनौँ भने अर्कोले चाहिँ नि एउटा टल्किएको कुरा झलल्ल बनाइदिन्छ, देखाइदिन्छ र खाइदिन्छ हो कि। त्यसो हुनाले हामीले आफ्नो चिज बुझ्न सक्नु पर्यो, त्यो देखाउन सक्नु पर्यो। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म पर्यटनमा नेपालमा जे जति भएको छ त्यो प्रयासले भन्दा पनि त्यो चाहिँ नेपालको स्थितिले नै गराएको। त्यो चाहिँ नि हामीसँग बुद्ध जन्मेको ठाउँ छ, हामीसँग पशुपतिनाथ छ, हामीसँग स्वयम्भू बौद्ध जस्ता चैत्यहरू छन्, हामीसँग चाहिँ नि युनेस्को गएर चाहिँ नि ढ्याप्प युनेस्कोले चाहिँ के भने यो चाहिँ नि वर्ल्ड हेरिटेजमा चाहिँ छाप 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 लगाइदिन्छ। तर त्यो चिजहरू बचाउन हामीलाई पोलिसीहरू कम छ। अनि म त त्यो एरियाको मान्छे नि, पुरातत्व विभागका केही साथीहरू लड्नुहुन्छ कुटेर खेद्छन् कहिले पोलिटिकल मान्छेहरू कहिले त्यो चाहिँ के भने किनभने चार पूजा हेर्नुपर्छ त्यसलाई त्यो ढुङ्गा राखेर त्यो चाहिँ नि यो चाहिँ नि हेरिटेज साइट हो भनेर त्यहाँ चाहिँ नि अब फाइदाखोरीहरू कति हुन्छन् त्यहाँ, त्यो चाहिँ नि चार पूजा लाग्यो बेचबिखनका कुराहरू समस्या छन् त्यहाँ। अनि त्यो चाहिँ अर्को चाहिँ चिजले चाहिँ त्यहाँ समस्या पार्छ, तर नेसनल इन्ट्रेस्ट कसलाई चाहिँ छ त्यहाँ। त्यसो हुनाले त्यो अवस्थामा पनि हामी छौँ। त त्यसले गर्दाखेरि अब यो चाहिँ नि ध्रुवजी जस्ता साथीहरू अब ले आफ्नो तर्फबाट गरेका प्रयत्न त सराहना गर्नै पर्यो मैले होइन। अब देशको स्थिति त्यस्तो छ, उहाँहरू त कमसेकम गरिरहनु भएको छ। अब हामी संस्कृति पढाइरहेछौँ, धर्म सभ्यता पढाइरहेछौँ, अब हामीलाई चाहिँ नि त्यो पढाउनलाई झन् झन् त्यो खोतली खोतली चाहिँ निकाली निकाली पढाइरहेछौँ, त्यो हाम्रो काम गरेकै छौँ। अब त अब सरकारले गर्दैन भने अब गर्दैन भन्दा भन्दा थकाइ लाग्छ, अब के गर्नु होइन। त्यसो हुनाले आफ्नो काम let us keep doing our work. अनि अब चाहिँ नि अनि भगवान्लाई चाहिँ नि त्यो समर्पण गरिदिएपछि अनि चाहिँ नि त्यो केही न केही होला भनेर अनि चाहिँ कहिलेकाहीँ त भागवत गीताको त्यही कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भु मा ते सङ्गोष्ठ कर्मणि भने जस्तै तपाईँको चाहिँ नि अब एक दिन त्यो अटोमेटिकली आउँछ, let us not hope for result, अनि त्यसपछि किप डुइङ भनेपछि त भइहाल्यो होइन। त्यसो हुनाले यस्ता साथीहरूले गरिरहेका प्रयत्न सराहना गर्नु पर्यो। यहाँ ट्राभल एजेन्ट्सहरू हुनुहुन्छ, महन्तजीहरू जस्ता पुराना स्टाफ साथीहरू हुनुहुन्छ। अब मैले नाउँ फेरि झट्ट बेला बेला हिजो अस्ति जोसँग भेट्नु उहाँहरूको नाउँ आइहाल्छ, फेरि मलाई अन्यथा नसम्झनु होला। अब मिसनको त ड्युटी नै हो, तर मिसनलाई पनि के भन्ने अब यहाँ अलिकति पनि त्रुटि भयो भने म उहाँलाई चाहिँ नि हाम्रो चाहिँ के अरे।
अर्यालजीलाई म एउटा पनि दोष दिएँ, उहाँको गाइडलाइन दिने उहाँ नै भद्रगोल छ, उहाँलाई के दिनु, धन्य गरिरहनु भएको छ। के उहाँलाई दोष दिने? त्यसो हुनाले यो अवस्थामा चाहिँ हामी छौँ। इन्डिभिजुअल बेसिसबाट, संस्थागत बेसिसबाट सरकारले के के गर्छ गर्दैन थाहा छैन र मिसनमा पनि नियुक्ति भएर आइसक्नु भएको मान्छेले उहाँबाट निर्देशन नआए पनि आफ्ना बुद्धिले इन्ट्युसनबाट जे आउँछ त्यो गरेर एउटा चाहिँ नि उहाँबाट चाहिँ भोलि खप्की नखाने गरी त्यसपछि अगाडि बढाउन सबै मिलेर गरौँ। अब चाहिँ नि यहाँहरू सबैलाई, ध्रुवजीलाई पनि मेरो शुभकामना छ। यो मौका दिनुभएकोमा यहाँलाई चाहिँ नि आयोजकलाई धन्यवाद।
धन्यवाद डाक्टर साहब। यसपछिका वक्ता हुनुहुन्छ लामो समयसम्म नेपाल वायु सेवामा कार्यरत तथा ट्राभल एन्ड टुर बिजनेसमा संलग्न श्री बालमुकुन्द जोशीज्यूलाई।
यी सबै सङ्घ संस्थाहरूलाई एक्टिभली परिचालन गर्न सक्नुभयो भनेदेखि I can guarantee you he will be most successful man. म बढ्ता तपाईँको टाइम लिन्न, यति भन्दै ध्रुवजीको यो 2011को जुन एउटा प्रतिज्ञा छ सफल गर्छ भन्ने, त्यसको सफलता कामना गर्दै धन्यवाद।
धन्यवाद बालमुकुन्द जोशीज्यू।